यहाँ राजेश शाक्यजी कसरी काम गर्नुहुन्छ त, भिडियो कसरी उहाँले खिच्नुहुन्छ होइन, म यसरी उहाँलाई केन्द्रित गरेर यो भिडियो बनाउँदैछु।
भ्लगहरू सम्बन्धी यो खालको न्युज सम्बन्धी चाहिँ अब सायद पैसा पनि थापेको पहिल्यै होला मैले, तर अहिले चाहिँ एक्टिभ नभएर मेरो 7-8 महिना मैले पैसा पनि थापेको छुइनँ।
तपाईँ नै हो नि।
अपलोड धेरै।
फेरि तपाईँको एकदम क्वालिटी हुन्छ होइन, हामीले लगाएको भन्दा विशेष प्रकारको हुन्छ तपाईँको होइन, त्यसले गर्दाखेरि पनि ओहो।
हजुर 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 हजुर। त्यो चाहिँ एउटा फिल्म जस्तै बनाउने प्रयास गर्छु मान्छेलाई। त्यो दिनभरिको के के अब तपाईँहरूले चाहिँ क्लिप क्लिप हाल्नुहुन्छ, मैले यसो बुझेँ मेरो साथीभाइहरूलाई पनि बरु 1 घन्टा 2 घन्टा चाहिँ म धरानको लागि श्रमदानको लागि नै कमाउँछु भन्ने खालको त्यो दिमागमा मान्छेले सेटअप गरेर काम गरिरहेछ क्या। एटलिस्ट अहिले चाहिँ अब 2 घन्टा 3 घन्टा आए पनि जस खानुलाई नुहाउनुलाई साधारणतया हाम्रो 5-7 जनाको परिवारलाई चाहिँ समस्या चाहिँ हुँदैन। अब
मेयरज्यूको एउटा फोटो खिच्न उहाँ कुद्दै हुनुहुन्छ, फोटो खिच्नको लागि उहाँ।
मोबाइलले पनि खिच्छु, अब यो खिच्न पाइँदैन कतिखेर होइन, त्यो करेन्टमा चाहिँ मोबाइलले खिचिन्छ इमर्जेन्सीमा।
हजुर। ओहो। आहा। ओहो।
यो घरेसी कामले कहिले कता कहिले कता घुमिरहेको छु क्या, जुनै सेक्टरमा गयो पनि एकजना दुईजना चाहिँ मलाई चिन्ने हुँदो रहेछ क्या।
आहा। हजुर।
अनुहारले चाहिँ झुक्किँदो रहेछ, अनि छेउमा आएर क्या बोलेको सुन्दो रहेछ क्या। कन्फर्मेसन चाहिँ मेरो आवाज छ क्या।
आवाजले है। ल, यो तल पाइप जोड्ने ठाउँमा यसरी नाचगान भइरहेको छ। मेयरज्यू पनि त्यहाँ आइपुग्नु भएको छ र अहिले पाइप जोड्ने काम चलिरहँदाखेरि नाचगान गरेर एकदम मनोरञ्जन दिलाउँदै हुनुहुन्छ। हामी भने यति हो र यो डाँडामा छौँ। अगाडि हाम्रो राजेशजी हुनुहुन्छ। हाम्रो नियमित रूपमा उहाँले श्रमदान अभियानको भिडियोहरू विश्व सामु पुर्याउनका लागि महत्त्वपूर्ण योगदान गर्नुहुने हाम्रो चर्चित धरानको भ्लगर राजेश शाक्य भ्लग, उहाँको तपाईँले फेसबुकमा पेज पनि छ, हेर्ने भएको छ पक्कै पनि होइन। त्यसै गरी युट्युब च्यानल पनि छ। धरानको निकै अगाडिदेखि भ्लगिङ गर्ने व्यक्तित्व उहाँ। हामी त उहाँको चेला हौँ भ्लगको लागि अथवा चाहिँ युट्युब च्यानलको लागि त
छ ल, तर म त भन्दिनँ है।
होइन। अब यो युट्युब यो जुन छ नि त्यसमा त
हजुर हजुर, यो युट्युब भ्लगहरू सम्बन्धी यो खालको न्युज सम्बन्धी चाहिँ अब सायद पैसा पनि थापेको पहिल्यै होला मैले, तर अहिले चाहिँ एक्टिभ नभएर मेरो 7-8 महिना मैले पैसा पनि थापेको छुइनँ, त्यति एक्टिभ छुइनँ।
तपाईँ नै हो नि। तपाईँको त्यो पहिलोचोटिको त्यो पैसा आएको होइन, तपाईँ यो वेस्टर्न युनियनमा जानुभएको भ्लग त हेरेको मैले भनेपछि
हजुर धरानमा सम्भव त मैले नै पहिला पैसा थापेको होला।
युट्युबबाट पैसा पनि आउँछ भन्ने त्यतिखेर थाहा भएको अब।
मैले चाहिँ मान्छेलाई इन्करेज गर्नलाई हालिदिएको हो कि खासमा, नभए त देखाउनु जरुरत थिएन। तर म पनि इभन होइन अब पैसा आउँछ कि आउँदैन कन्फ्युज त थियो नि त, काम त गरिरहेको थिएँ होइन। तर अब मैले अब इभन आफैले पैसा थापेपछि अरू पनि कति कन्फ्युज होला भन्ने लागेको थियो कि। अनि त्यही भएर जस्तो यो भिडियोले पनि अरूलाई यो युट्युबमा चलाउनेलाई जस्तो धरानमै आफै बसेर पैसा आउँदैछ भनेर थाहा पायो भने अझै इन्करेज हुन्छ भनेर मैले चाहिँ त्यो पहिलो भिडियो चाहिँ हालेँ, त्यसपछि त हालिनँ होइन।
ओहो।
त्यही भएर त्यसपछि चाहिँ धेरै भ्लगरहरू पनि जन्मियो होइन युट्युबमा।
ओहो।
अब अलिकति प्रेरित भयो नि त, एटलिस्ट हामीले मिहिनेत गऱ्यो भने पैसा चाहिँ आउँदो रहेछ भन्ने खालको त्यो फिल चाहिँ गरेर होला धेरै पछि त्यो समयमा चाहिँ युट्युब चलाउने पनि जन्मियो, धरानमा पनि भ्लगिङ गर्ने।
पक्कै पनि।
हजुर
अब तपाईँको हिजोआज चाहिँ अलिकति आफ्नो त्यो भ्लग भनौँ न, तपाईँको त फुडको पनि थियो होइन, अनि तपाईँ यसो ट्राभलहरू गर्ने अलिक कम आउँछ भन्ने पनि सुनिन्छ।
हजुर हजुर। म सर अहिले एकदमै मेरो घर यासी समस्या नै भइरहेछ अहिले।
हजुर।
अब अलिअलि बिचमा घरको कामहरू, कहिले भाइको बिहा कहिले होइन छोराको घर बनिसक्यो, त्यो घरले पनि निकै ग्याप भयो बन्ने क्रममा।
घर पनि नयाँ बन्दैछ होइन? हजुर। हो।
अनि भाइको बिहाले पनि अब चाडपर्व भयो, घर सर्दाखेरि यता र उता भयो होइन। अनि अहिले फेरि छोराको अलिअलि प्रुफ कामहरू चलिरहेछ।
हजुर।
अनि त्यो अब जस घरयासी कामले म अलिक इन्गेज चाहिँ बढी नै त्यता भइरहेको छु।
हजुर।
अनि अब यो श्रमदान एक दिन चाहिँ जसरी भए पनि आउने चाहिँ गरेको छु, बन्द भयो। तर अब त्यही हो, यो गएर फेरि दोकान खोलेपछि अलिअलि काम त्यही हुन्छ। त्यो काम गर्दा गर्दै यताको भिडियो अलिअलि बनाउँदा बनाउँदै मेरो एकदम ढिलो जान्छ क्या हाल्ने भनौँ न, पोस्ट अपलोड धेरै।
ओहो। फेरि तपाईँको एकदम क्वालिटी हुन्छ होइन, हामीले लगाएको भन्दा विशेष प्रकारको हुन्छ तपाईँको होइन, त्यसले गर्दाखेरि पनि ओहो।
हजुर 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 हजुर। त्यो चाहिँ एउटा फिल्म जस्तै बनाउने प्रयास गर्छु मान्छेलाई। त्यो दिनभरिको के के अब तपाईँहरूले चाहिँ क्लिप क्लिप हाल्नुहुन्छ, तपाईँहरूको हेर्दा चाहिँ अब त्यो एकछिनको रमाइलो चाहिँ हुन्छ, तर अब मेरो भने चाहिँ एउटा फ्लोमा बगिरहेको हुन्छ नि त।
ओहो। तपाईँको चाहिँ फुल भिडियो पनि आउँछ क्या फेरि।
हजुर हजुर, त्यो चाहिँ हो। अनि त्यही भएर एउटा जस अब तपाईँहरूको हेर्नेले इन्जोय गर्नेले न्युज एज अ न्युज चाहिँ तुरुन्त थाहा पाइहाल्छ, तपाईँहरूको त्यो प्लस पोइन्ट भयो। मेरो भनेको चाहिँ अब कतिले अब 2-4 दिन भ्याउँदैन काम हेरेर होइन, अब एउटा एउटा क्लिप खोज्नु अल्छी लाग्छ नि त। अब त्यो चाहिँ हजुर ज्यू हजुर
तपाईँको चाहिँ डकुमेन्ट्री स्टाइलको हुन्छ क्या त्यो, अलिक न्यारेसन कम छ र मात्रै, नत्र भने तपाईँको डकुमेन्ट्री भन्दा कम छैन क्या फेरि।
हजुर हजुर। अब मलाई फेरि त्यो बोलिराख्नु त्यति आइडिया छैन होइन, म चाहिँ जे छ भिडियोले देखोस् भन्ने चाहन्छु क्या। अनि
यो मेयर हर्क साम्पाङज्यूको होइन, अब निर्वाचनदेखिकै तपाईँको भिडियोहरू, निर्वाचित भएदेखिको श्रम अभियान होइन, सबै अभियानहरूको नियमित तपाईँ भिडियोहरू गरिराख्नुहुन्छ, फेसबुकमा पनि लाउनुहुन्छ होइन, किन यो भिडियो किन गर्न मन लाग्छ तपाईँलाई?
हजुर हजुर। अब यो त एक त आफ्नो ठाउँमा भइरहेको एक्टिभिटिजहरूमा आफू सहभागी हुनु त्यही ठुलो कुरो होइन। यो भनेको निस्वार्थ भावनाले गरेको काम, फेरि धरानको लागि नै भइरहेको काम। अर्को कुरा एउटा श्रमदान भनेको एउटा पवित्र काम भइरहेछ नि त।
आहा
एउटा मान्छेलाई अब पहिलाको पिँढीहरूले गरे होला, के के सुनिन्थ्यो होइन, के के भयो भन्ने अब हामीले त्यो खालको फिल गर्न पाएको थिएन।
आहा आहा
श्रमदानको महत्त्व बुझेको थिएनौँ होइन। श्रमदान कस्तो हुँदो रहेछ भनेर चाहिँ थाहा थिएन। त्यो आफ्नै ठाउँमा भएदेखि चाहिँ हामीले आफूले महसुस, अहिले पनि कति ठाउँमा हामीले गर्नु पाएको छैनौँ भनेर गुनासोहरू होइन, भिडियोमा कमेन्टहरू देखिन्छ होइन। यसले त प्रत्यक्ष रूपमा हामीले देखिरहेको छौँ नि त, केही सुधार भइरहेछ, केही परिवर्तन विकास, यसले आयस्रोतको बाटो बनिरहेछ। अब जुन अब धरानमा एकदम पछिल्लो समयमा यो सबै यो सहकारीहरू बराहरूले डुबेर धरान एकपल्ट कङ्गालै भइसकेको थियो।
हो हो
त्यो बिचमा अब युकेले, अब एउटा युकेको सरकारले धरानको भनौँ नेपालीहरू सबैलाई उहाँ तानेर पैसा पुरै सबै युके गएर पैसा साफ भइसक्यो त, व्यापारै थिएन।
हो हो
अब मेयर साहब आएपछि अहिले युकेकै पैसा तानिदिइराख्नु भएको छ होइन। त्यो एउटा ठुलो यसले क्रान्ति पनि ल्याइदियो, यो फाइनेन्सियल आर्थिक रूपमा पनि क्रान्ति ल्याइदियो।
आर्थिक रूपमा पनि हो।
धरानमा यति पैसा रन भइरहेछ नि त, त्यो मेयर साहब भएपछि त हो। अब यदि मेयर साहब नभए त्यस पैसा अझै कति सुक्खा लाग्थ्यो, हामीले इमेजिन पनि गर्न सक्दैनौँ। अहिले कति रनिङ भइरहेछ क्या पैसाहरू चल्के, बाहिरको पैसा आएको आएको छ। मान्छेलाई यहीँको लागि कमाउनु पर्ने, श्रमदानकै लागि भए पनि कमाउनु पर्छ भन्ने खालको पनि यसको लागि नै भइरहेछ क्या सर।
ओभर टाइम पनि गर्छन् हौ युकेमा त। हो हो
मैले यसो बुझेँ, मेरो साथीभाइहरूलाई पनि बरु 1 घन्टा 2 घन्टा चाहिँ म धरानको लागि श्रमदानको लागि नै कमाउँछु भन्ने खालको त्यो दिमागमा मान्छेले सेटअप गरेर काम गरिरहेछ क्या। नभए कतिले चाहिँ अब आफ्नो टाइम टेबलमा गऱ्यो, अब त्यसो छोडिदिनेहरू हुन्थ्यो।
हो हो
तर अहिले चाहिँ के भने मान्छेले हाम्रो धरानको लागि 1 घन्टा 2 घन्टा पनि एक्स्ट्रा गरेर सहयोग गरिराखौँ होइन। अब श्रमदानबाटै हामीले धरानलाई बनाउनुपर्छ। अब जे जस्तो भए पनि सरकारको बाटो हेरिराख्नुभन्दा दिँदा त ठिकै हो, तर नदिँदा पनि त्यस होइन, हामीले पनि प्रयास त गर्ने हो नि त भन्ने, हाम्रो के काम भन्ने खालको त्यो खालको पनि सोच भइसकेको छ नि सबैलाई। त्यस राम्रो भइरहेछ। तर यस्तो काम भइराख्दा त हामीलाई पनि त्यही भएर अनि हरेक धरानीले त यो पानीको लागि त होइन, अब कसले गरेको के गरेको भन्दा पानीको लागि गरेको भनेर आउने आयो भने चाहिँ राम्रो हुन्छ नि त। सबैलाई चाहिने कुरा हो। अब तपाईँ हामीले खानुपर्छ, मेरो आफन्तले पनि खाइरहेको हुन्छ, मेरो कहाँ मेरो अब मेरोमा यो पानी आउँला नआउला, तर धरानवासीले खानु पाउँछ नि त होइन। होइन, त्यसरी पनि सोच्नु पऱ्यो, ए मेरो वार्डमा त आउँदैन यो पानी, यहाँको पानी यहाँ ब्लक भयो, यता आएर यहाँको पहिला चलेको पानी उता आएर पनि होइन सर्कल भइरहेको हुन्छ नि त, पानी राउन्ड भइरहेको हुन्छ। अब यस्तो कुराहरू बुझेर होइन।
अहिले त झन् अस्ति भर्खरै मेयर साहबले भिडियो पनि हाल्नु भएको थियो होइन।
हजुर
पहिले चाहिँ कोकावान विष्णु चोकमा मात्रै त्यहाँको ट्याङ्कीमा मात्रै पानी थियो।
हजुर हजुर हजुर
अब त्यहाँबाट पनि फेरि लिफ्ट भनौँ न अब गरेर पर के अरे त्यो स्वस्तिका चोकमा पनि पुऱ्यायो होइन।
हजुर हाम्रो स्वस्तिका हजुर त्यो झारेको देरमा छक्क पऱ्यो क्या।
अब 11 र 17 मात्रै सीमित हुन्थ्यो भने अब त त्यहाँ त्यो स्वस्तिका चोकबाट त धेरै वडामा जान्छ नि त पानी होइन।
हजुर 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 त्यो त अब
भने त्यो त अतिरिक्त त्यता वितरण हुने भयो नि त, त्यो त राम्रो हो नि।
हो हजुर। अब अहिलेको समयमा पनि हामीले पानीको होइन पुरै अभाव खड्केको छैन, जस कमसेकम थोरै घटेर आउँछ अस्तिभन्दा केही मात्रामा होइन, र पानी चाहिँ आइरहेछ।
हो
जस हाम्रो साधारण घर परिवारलाई चाहिँ अब हाम्रोतिर पहिला भनौँ श्रावण भदौदेखि नै हाम्रोमा चाहिँ आउँदैन थियो होइन, भन्नाले त्यो निलै नआउने त होइन, तर हेपेक हेपेकै हुने गरेको।
हो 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 गाग्री लिएर कता जाउँ भन्ने हुन्थ्यो।
अब आज पानी आएन भने डर त्रास भइरहेको हुन्थ्यो होइन। अब
राति कतिखेर पानी आउँछ भनेर उठ्नुपर्ने होइन।
हो त्यस्तो अवस्था थियो। एटलिस्ट अहिले चाहिँ अब 2 घन्टा 3 घन्टा आयो भने त्यस खानुलाई नुहाउनुलाई साधारणतया हाम्रो 5-7 जनाको परिवारलाई चाहिँ समस्या चाहिँ हुँदैन। अब कहिलेकाहीँ टेक्निकल यो लाइनै गयो भने चाहिँ हुने रहेछ होइन। अस्ति किनभने एक दिन बिहान पानी आएर थियो 5-7 मिनट, ए 5देखि 6 घन्टा 6:30 बजे आइरहेको बेला झ्याप्पै पानी गयो, ए लाइन गयो होइन। त्यसपछि आधी घन्टा जस्तै बिस्तारो आइरहेको थियो, भरे लाइन गयो, के पो पानी नै रोक्यो। अनि एकछिनपछि मोबाइल हेरेको मेयर साहबले पानीको लाइन गएकोले पानी समस्या भन्ने देखियो होइन। फेरि एकछिनपछि लाइन आयो, फेरि आयो, फेरि 2 घन्टा पानी आयो, त्यस्तो पनि समस्या रहेछ होइन। अब यस्तो कुराहरू हामी एकैचोटि आक्रोश हुनुभन्दा पनि के भइरहेछ त्यो पनि बुझ्नु पनि जरुरत छ होइन।
र विगतभन्दा सुधारहरू निकै भएको छ।
सुधार त धेरै छ, मैले भने नि
अब तपाईँ हामीले होइन पहिले हेरौँ न, अब गाग्री लिएर मान्छे कति आन्दोलन गर्थ्यो, अहिले छैन नि होइन।
हो हजुर, छैन नि अहिले
किनभने केही सुधार भएको छ भन्ने प्रमाण यसले पनि दिन्छ।
होइन। 40% अपग्रेड त भइसकेको छ क्या थोरैमा पनि चाहिँ, किनभने अब त्यो त अब हामीले पहिला समस्या खपेको छ, अहिले समस्या खप्नु चाहिँ परेको छैन नि त।
हो पक्कै पनि।
पानी पुगिरहेछ, अब चाहिँ कहाँ जाउँ भन्ने घैला बोकेर कसकोमा जाउँ भन्ने सोच्नु परेको छैन। अब किनभने चैत भयो, अब वैशाख जेठ यही तरिकाले हो भने त टर्यो भने त होइन, भोलि यो पानी आयो भने त अझै होइन सहज हुन्छ।
हो,
अब अझै के के प्रोसेस भइरहेको होला पानीको लागि होइन सर।
पक्कै पनि।
अब सबैले साथ दियो भने त हुने रहेछ नि त, नहुने त होइन रहेछ नि त भन्ने त पुष्टि भयो।
हो, जस्तो केही मात्रामा ठुल्ठुला होटेलहरू जुन छ नि होइन, होटेललाई त अब तपाईँको चाहिँ होइन मनग्गे पानी चाहिन्छ, त्यहाँ त केही मात्रामा सर्टेज हुन्छ नि पक्कै पनि, उहाँहरूले बरु ट्याङ्करबाट किन्नु पर्ला होइन।
त्यो त सम्भव छैन। हजुर हजुर हजुर, घर परिवारलाई छैन छैन।
तर आम पब्लिकको कुरा गर्ने हो भने पहिले जस्तो गाग्री बोकेर आन्दोलन भएको छैन। इभन मै 8 नम्बर होइन दुर्गापथ लाइनमा पहिले हामी तिनकुनेमा गएर त्यो के भन्छ तल त्यताबाट पानी लिएर आउनु पर्थ्यो क्या, त्यो ट्र्याक्टरमा होइन, त्यो ड्रमहरू राखेर तिनकुने तल त्यहाँबाट पानी थापेर ल्याउनु पर्थ्यो क्या।
हजुर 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 हजुर, बिजोग हो सर।
भनेपछि अहिले त छैन क्या त्यस्तो।
होइन, मेन कुरा त अहिले पानी बोकेकै देखिँदैन नि तपाईँको सफारीतिर, रिक्सातिर, टेम्पूतिर, बोटो होइन पुरा।
हो हो,
अब चैत अहिले भनेको पिक हो नि त, यो समयमा पनि दिएको छैन।
एकदम एकदम,
अब ट्याङ्कर पनि गन्तीमा आउँछ क्या भनौँ न। पहिला त कहाँ अब बुकिङ गर्नु पर्दैन होइन, 10 दिन 15 दिन 15 दिन 20 दिनमा पालो आउने, 7-8 दिनमा होइन।
हो त, पालो छैन भन्थ्यो।
अब अहिले त ट्याङ्कर पनि गोटा गन्तीमा देखिरहेछ हामीले, औँलामा गर्न सकिने गरी भनेपछि अब यो ठुलो ठुलो होटललाई, ठुलो काम पानीको रनिङ गराउनेलाई मात्र अभाव भएको नि त। नर्मल लाइफ बिताउनलाई घर परिवारलाई खासै छ जस्तो लाग्दैन मलाई।
पक्कै पनि,
अब त्यो घरमा ठुलो कार्यक्रम भयो भने फाल्टो कुरा हो होइन, नभए चाहिँ एकदम त्यस नर्मली खानालाई पुगेछ। मान्छेले सबैले फिल गरेकोले त अब बुझ्नेहरू आइराख्नु भएको छ त, नभए त पहिलाको पानीले पुगेन भनेर झन् फ्रस्ट्रेट भएर आउँदैन नि त कति त।
पक्कै, हो त।
अब कति ठाउँ नपुग्नु अब त्यो त्यहाँको टेक्निकल प्रब्लम होला, तर पहिला हेरी अब मैले आफै भोगेको चाहिँ अब धेरै कम चाहिँ भएको हो सर।
र यो कोका चाहिँ किन पनि एकदमै महत्त्वपूर्ण अभियान हो र श्रमदान हो भने अब यो चैत वैशाख यस्तो होइन बेलामा सुक्खा मौसम हो नि त होइन, तर त्यहाँको पानी सुक्दैन होइन।
हजुर सुक्दैन अब काटेर देखिरहेछ त नि, कत्रो फोर्समा त पुरा उयो नै भइरहेछ, फाउन्टेनै भइरहेछ
अहिले पनि पाइपमा यति फोर्समा आइरहेछ है, त्यो कत्रो फोर्समा आएको छ नि पानी होइन, हेर्नु त। होइन, त्यो हिसाबले पनि यो कोकाको पानी फेरि पनि ल्याउनु होइन त्यति महत्त्वपूर्ण हो क्या यो।
हो सर। अब यो कोसीको प्रोजेक्ट नहुन्जेल त अब यही प्रोजेक्टले पनि सब त सुधार त गर्नु पऱ्यो नि त। अब कहिले आउँछ भनेर होइन समस्यामा बस्नुभन्दा त आएर भोलिको दिनमा पनि त त्यसलाई अर्को प्रायोजनमा प्रयोग गर्न सकिन्छ नि त होइन।
हो हो हो,
अब यसले काम चलिराख्यो भने अब यो भनेको लिफ्टिङ गर्नु पर्दैन होइन, इलेक्ट्रिक खर्च हुँदैन त्यसलाई होइन, बिजुली बचतको हिसाबले पनि यसरी चलाउन सकिने रहेछ भन्ने कुरा बुझ्यो, स्रोत थप्दा पनि।
पक्कै पनि। हेर्नुहोस् हाम्रो राजेश शाक्य होइन, उहाँ कमै मात्रामा मिडियामा आउन चाहनुहुन्छ र आज मैले फेरि यो उहाँको अन्तर्वार्ता मैले दोस्रो पटक लिएको यसरी। योभन्दा अगाडि पनि क्रसर उद्योगसम्ममा त्यो क्षेत्रमा मैले उहाँको लिएको थिएँ र आज म यो भिडियो चाहिँ म राजेश जीलाई केन्द्रित गरेर बनाउने छु, उहाँले कसरी काम गर्नुहुन्छ भनेर। अहिले यसरी उहाँले भिडियो खिच्दै हुनुहुन्छ। उहाँको
अनि उहाँहरूले यता डाँडामा।
तल राई महिलाले गाउँ छोडोले गीत गुन्जिरहेको छ। सुनिता भेगिमको स्वरमा गाउँ आएको बाटो फिल्म निकै चर्चित फिल्म, दयाहाङ राई अभिनीत र अत्यन्तै नाम कमाएको फिल्मको गीत गुन्जिरहेको छ। म यहाँ राजेश शाक्यजी कसरी काम गर्नुहुन्छ त, भिडियो कसरी उहाँले खिच्नुहुन्छ होइन, म यसरी उहाँलाई केन्द्रित गरेर यो भिडियो बनाउँदैछु। दर्शक महानुभावहरू,
बुद्धि अगाडि गएर अलिकति जान्दैौ न।
यता मेयरज्यू पनि आउँदै हुनुहुन्छ सँगसँगै, यता पाइप तान्दै।
तपाईँ बिचबाट तानिदिनु त।
मेयरज्यूको एउटा फोटो खिच्न उहाँ कुद्दै हुनुहुन्छ, फोटो खिच्नको लागि उहाँसँग ठुलो स्टिल क्यामेरा पनि छ। मेयर साहबको खिच्नु भयो तपाईँले?
फोटो।
फोटोहरू खिचिराख्नुपर्छ मेयर साहबको, रमाइलो लाग्छ।
हो, तपाईँको त्यो फोटो है यति सेयर हुन्छ तपाईँको फोटो होइन, मेयर साहबले पनि सेयर गर्नुहुन्छ, सबैले तपाईँको फोटो क्या, फेरि तपाईँको त्यहाँ लोगो पनि हुन्छ नि त।
हजुर हजुर हजुर, त्यो अब प्रायः हजुर मोबाइलले पनि खिच्छु।
त्यो सबै फोटो यही क्यामेराले खिच्नुहुन्छ कि मोबाइलले पनि? हजुर।
अब यो खिच्न पाइँदैन कतिखेर होइन, त्यो करेन्टमा चाहिँ मोबाइलले खिचिन्छ इमर्जेन्सीमा।
ओहो आहा ओहो
त्यो अलिक फ्री छ भने सर। अरू क्यामेरा नि त्यो चाहिँ मेरो पुरानो झन्डै 10-12 वर्ष भयो, 4वटा छ।
ओहो, कतिवटा छ तपाईँसँग?
कहिले त्यो ठाउँ हेरेर फरक फरक गरेर।
आहा
यो सजिलो, ब्याट्री पनि धेरै खाप्दैन यसले।
आहा।
अब अर्को दोकानमा पनि चाहियो, अहिले कोही चाहिँ आउटडोर फोटोसुटको लागि।
राजेश शाक्य भ्लग हेरिरहनुहुन्छ, कस्तो लाग्छ उहाँको भ्लग?
हजुर, राम्रो लाग्छ नि दाइको।
हजुर, उहाँको भ्लग हेरिरहनुहुन्छ है?
कमेन्ट सब्सक्राइब सबै गर्ने हामी
ल, उहाँलाई गुनासो, उहाँको सब्सक्राइबर हुनुहुँदो रहेछ, फ्यान। राई सर, यसरी तपाईँको सब्सक्राइबरहरू फ्यानहरू भेट्दा कस्तो लाग्छ?
उही अधिक मात्रामा भेट्छु सर।
आहा
अझ ल कहीँ कहीँ जाँदा पनि बोलाइ बोलाइ के के खाजाहरू होइन भेटेर के चिसो चिसो तातोहरू पुरा खुवाएर पठाउनुहुन्छ।
आहा, हजुर है, आहा
जहाँ भेट्दा पनि अब म अहिले यो घरेसी कामले कहिले कता कहिले कता घुमिरहेको छु क्या, जुनै सेक्टरमा गयो पनि एकजना दुईजना चाहिँ मलाई चिन्ने हुँदो रहेछ क्या।
आहा, हजुर,
अनि मलाई चाहिँ कन्फर्मेसनको लागि चाहिँ अनुहारले चाहिँ झलक्कै अब कन्फ्युज हुँदो रहेछ।
आहा,
जस्तै मनोज बस्ने दाईसँग पनि एउटा भाइ झुक्किएछ क्या, अनि अनुहारले चाहिँ झुक्किँदो रहेछ, अनि छेउमा आएर क्या बोलेको सुन्दो रहेछ क्या। कन्फर्मेसन चाहिँ मेरो आवाज रहेछ क्या।
आवाजले है,
अस्ति अब बागलकोटमा त्यो बेलबारी गएको थिएँ, त्यहाँ पनि मलाई के हेरेको छ कि छेउमा आएर तपाईँको स्वर सुन्नु मन लागेको थियो हो कि होइन भनेर भन्दै थियो कि।
हजुर,
जाने बेला चाहिँ एकछिन बोलायो कि, अनि बोलेको सुन्दै ए हो रहेछ भनेर हात मिलायो क्या। अनि त्यो कुमारी ब्याङ्कमा बेलबारी के भयो झुम्कामा गएको थिएँ, त्यहाँ पनि सुरुमा जाँदा चाहिँ अनुहार देखेर हो कि होइन हो कि होइन भइरहेको रहेछ।
हजुर, आहा,
अनि दोस्रोचोटि फेरि जाँदाखेरि चाहिँ कन्फर्म भएछ क्या, र त्यो बोलेको सुनेर त्यस्तो हुँदो रहेछ। कन्फर्मेसनको लागि चाहिँ आवाज चाहिने रहेछ क्या, त्यस्तो पनि रहेछ।
आवाज चाहियो है, हो त्यही त,
जस अब जहाँ जाँदा पनि त्यस्तो हुँदो रहेछ। अस्ति त्यही केराबारी जाँदाखेरि त्यो अध्यक्षज्यूलाई 6 नम्बरको अध्यक्षलाई भेट्नु काम थियो गएको थिएँ, परबाट त्यहाँ गुन्यु चोलो हुँदै रहेछ क्या, परबाट दारीले चिनेको रहेछ क्या, त्यस्तो हेरेर दारी हो जस्तो लागेर बोलाएर आएर पुरा जस्ती खानु लाउनु भयो, भोज खाइदिएर आएको थिएँ।
हजुर, आहा, आहा,
त्यस जाँदा त पनि अहिले चाहिँ उहाँहरूले एकदम रेस्पेक्ट दिनुहुन्छ है, यहाँ खाने पिनेहरूको लागि सोधिरहेको छ।
हजुर,
अब होटलतिर पनि त्यो मेरो भ्लगहरूले गरेर पनि त्यो खाएकोहरूले गरेर पनि होइन प्रायः कति ठाउँ पैसै लिनुहुन्न।
हो, तपाईँले त फेरि त्यो जहाँ खाएको तपाईँले भ्लग बनाउनु त्यो ठाउँ त निकै चर्चित भइहाल्छ फेरि।
हजुर, एकदम चर्चामा आउने भएकोले अब त्यसले पनि जस अब एउटा मान्छेको फेस अलिकति चिन्ने भएपछि एक प्रकारले राम्रो राम्रो रहेछ। कतिपय ठाउँमा चाहिँ अहिले उहाँहरूलाई अप्ठ्यारो बोल्न अप्ठ्यारो भइरहेको रहेछ।
हो, सेलिब्रेटी फिल पनि हुन्छ है तपाईँलाई घरिघरि।
त्यस्तो त होइन सर, म फेरि त्यता जानै मन नलाग्ने क्या, त्यही भएर म बिहाइन्ड the scene बसेर चाहिँ होइन अब आफू बोलिराख्नु मन लाग्दैन, अरूलाई चाहिँ बरु होइन केही सपोर्ट गरौँ इन्करेज गरौँ भन्ने चाहिँ चाहना भएको।
हो हो हो, इन्करेज गर्ने, हो,
म चाहिँ भर्सक मान्छेले नचिनोस् है भनिन्छ, तर पनि अब अनुहार अलिकति देखाउनै पर्ने बाध्य हुँदा मान्छेले खोज्दो रहेछ क्या।
हो हो
कतिले चाहिँ मेरो स्वर र फेस मिल्दैन नि भन्छ, एकपल्ट त मेरो भाँसेको थियो नि स्वर, अनि मान्छे चाहिँ अब पुरो हेप्पी स्वर चाहिँ सानो क्या, तपाईँको स्वर र उयो मिलेन भनेर पनि थियो क्या।
हो, त्यही त, जिउ मिलेन, जिउ ढल्क्यो।
अब अहिले हो यो चिनजान भएर धेरैले अब एकपल्ट आएनन्, कहाँ जानुभयो सर, हराउनु भयो त, अचल श्रमदानमा आउनु भएन भन्छ। अब आफ्नो आफ्नो कार्य व्यस्तता हुन्छ होइन। शनिबार चाहिँ प्रायः सक्दो एनी अब म आउने प्रयास गर्छु, त्यही पनि कहिलेकाहीँ भ्याइँदैन, त्यही हो। नसक्दो चाहिँ मजा आउँछ श्रमदान आउनु भनेको एउटा मान्छेसँग प्रत्यक्ष भेटेर होइन एउटा यत्रो अब एउटा धरान सिङ्गो नभए अब हामी नेपालभरिको यहाँ भेट हुन्छ होइन, एउटा सामाजिक भनौँ न मानवता अर्कै यहाँ झल्किन्छ क्या, फेरि आत्मीयता बढिरहेछ एक आपसमा होइन, त्यो एउटा छुट्टै पाटो छ क्या श्रमदानको फेरि त्योभन्दा बाहेक।
हो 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 त्यो बन्डिङ जुन हुन्छ नि होइन, सोसियल बन्डिङको कुरा हुनु न, हामी प्रगाढता हुन्छ होइन, निकटता।
हजुर हजुर हो त,
अब तपाईँ हामी पनि त यसरी हिँड्न थालेपछि नै अझ होइन कति आत्मीय भयौँ नि।
खासमा हामी त क्लोज भएको हो सर। त्यो त मानिस भनेको एउटा मानवमा हुनुपर्ने एउटा आत्मादेखि मन मिल्यो भने क्या, कुन जात कुन धर्म होइन, त्यो आवश्यकतै रहेन रहेछ नि त खास।
हो हो
हामी माथि माथि त्यही पैसाको चलखेलले बिग्रेको रहेछौँ नि त, बुझ्यो नि त। यहाँ हेर्नु त, यो मान्छे फ्रीमा परिश्रम गर्ने आउँदाखेरि त मान्छे जातपात छुट्टिँदैन होइन, कुन पदको अब यहाँ अधिकृत पनि आइरहनु भएको छ होइन, उहाँले पुरा श्रमदान गर्नुपर्छ दान गर्नुपर्छ भन्दै अघि सिकाउँदै हुनुहुन्छ होइन।
हो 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 आहा
हो त्यो लेभलको मान्छे त आएर तान्दै हुनुहुन्छ भनेपछि पद पनि ठुलो होइन रहेछ नि त।
आहा
यहाँ मनमा एउटा होइन एउटा चोखो निस्वार्थ भावना छ भने त जात पनि छँदैछ, सबै जातकै हुनुहुन्छ, पदको भइहाल्यो, धनी गरिब हेर्नु न अब 1.5 लाख मैले नै खुद लगेर 1.5 लाख रुपियाँ कोकालाई 5वटा पाइप ए 7वटा पाइप अनि 1 लाख रुपियाँ सुम्निमालाई सहयोग गर्ने दिदी मसँग आउनुभयो र श्रमदान गरेर पाइप तानेर आउनुभयो होइन।
आहा हो हो
अब उहाँहरू त्यस्तो मान्छे होइन, त्यस्तोहरू छ नि त। त्यो भनेको त सबै एउटा राम्रो कामको लागि पोजिटिभ होइन तरिकाले आउनु हुँदो रहेछ भन्ने यो पुष्टि भइरहेछ नि त, तपाईँ हामीले देखिरहेको कुरा हो यो है।
पक्कै पनि।
त्यतिखेर फाल्टै तपाईँलाई पैसा दिएर काममा त यो डाँडा पुगेर पुऱ्याएर आएछ भन्दा जानुहुन्छ त पैसा दिएर पनि भनिन्छ नि हामी त, कि भयो बरु 5 लाख दिए पनि जान्न भने हाम्रो न त्यो पैसाको कुरा नभए नि हामी भनिन्छ त 5 लाख दिए पनि जान्न थियो यो ठाउँमा त भन्ने खालको सोच हुन्छ क्या।
कहाँ हो यस्तो घाममा होइन। हो हो
तर यहाँ हेर्नु त अब यहीँ 10 पल्ट हिँड भनेर नि हामी त्यो जोसमा क्या कुद्दै कुद्दै गइन्छ क्या।
हो
त्यस्तो रहेछ यो श्रमदानको ताकत होइन। एउटा मानिस मानिसबिच एउटा जुन बन्डिङ भएपछि त्यस्तो हुँदो रहेछ भने चाहिँ हाम्रो मेयर साहबले यो एउटा ठुलो नयाँ परिवर्तन ल्याइदिनु भएको छ, ठुलो कुरा हो देशको लागि।
हो ल दर्शक महानुभावहरू, आजको यो भिडियो राजेश शाक्यजीमा समर्पित गरेर म तयार गरेको छु। पक्कै पनि तपाईँहरूले मन पराइदिनुहुन्छ होला। लाइक, कमेन्ट, सेयर र सब्सक्राइब हाम्रो च्यानललाई पनि गरिदिनुहुन्छ होला। एकदमै निस्वार्थ ढङ्गले होइन यो मेयर हर्क साम्पाङज्यूको अभियानलाई विश्व सामु होइन प्रस्तुत गर्नको लागि अथवा चाहिँ विश्वमा पुर्याउनको लागि चाहिँ महत्त्वपूर्ण एउटा पात्रको रूपमा रहनुभएको राजेश शाक्यजी, उहाँको गेटअप पनि यस्तै हुन्छ होइन, एकदमै फरक खालको, र उहाँको काम गर्ने शैली पनि फरक छ, उहाँको सोच पनि निकै फरक छ दर्शक महानुभावहरू। र आज यो भिडियो उहाँमै समर्पित गरेर